हुन्छ? दुई प्रकारको, कुन कुन र आधुनिक भूगोल। मानव भूगोलको पिता भनेर कसलाई चिनिन्छ? फेरि माथि बुझ्नुहोस् है। आधुनिक भूगोलको पिता भनेर कसलाई चिनिन्छ? कार्य हैन। र पृथ्वीको इतिहासलाई कति खण्डमा विभाजन गर्न सकिन्छ? चार खण्डमा। कुन कुन? पुरा मध्ययुग अनि नवयुग। डायनासोर्सको प्रभुत्व र विनाश कुन युगमा भएको हो? मध्य युगमा। अनि मानिसको उत्पत्ति कहाँ भएको? नवयुगमा है भन्नुभएको। अनि पृथ्वीको औसत व्यास कति हो? 35, 12,735। भूमध्यरेखीय व्यास कति छ पृथ्वीको? 12,756। अनि ध्रुवीय व्यास कति छ? 12,714 हैन। बुझ्नुभएछ? ल, आजको टपिक हामी स्टार्ट गरौँ वायुमण्डल है। के लेख्नुहोस् त, सबैजना लेख्दै गर्नुहोस्। लेख्नुहोस् त वायुमण्डल है। वायुमण्डल लेख्नु हो। ल, कसैले भन्न सक्छ वायुमण्डल के हो? वायुमण्डल के हो? हावा पानी हो। के हो? हावा र पानी। यसरी बुझ्नुहोस् वायुमण्डल भनेको यहाँ बुझ्नु होला पहिला। वायुमण्डल भनेको पृथ्वीको सतहभन्दा के पृथ्वीको सतहदेखि माथिको भागलाई हामी के भन्छौँ? वायुमण्डल भन्छौँ। जस्तै यो जमिन भयो, जमिनको 1 सेन्टिमिटर यानि माथि के यानि पृथ्वीको सतहदेखि जमिनको माथि भागलाई हामी के भन्छ? वायुमण्डल भन्छ। र बुझ्नुभयो? अनि पृथ्वीको सतहदेखि लिएर 720 किलोमिटरसम्मको क्षेत्रलाई हामी के भन्छौँ? वायुमण्डल भन्छौँ। बाँकीको भागलाई, बाँकीको 720 किलोमिटर भन्दा पर हामी जाँदाखेरि त्यसलाई हामी अन्तरिक्ष भन्न मिल्छ। के भन्न मिल्छ? अन्तरिक्ष भन्न मिल्छ, जसमा विभिन्न किसिमका ताराहरू, अन्य ग्रहहरू पनि पाइन्छ। तर पृथ्वीको सतहभन्दा 720 किलोमिटर माथिको सतहलाई हामी के भन्छौँ? वायुमण्डल भनिन्छ। अर्थात् अर्को भाषामा बुझ्ने हो भने वायुमण्डल भनेको के हो भनेदेखि पृथ्वीलाई विभिन्न ग्यासले घेरेको छ। केले घेरेको छ? ग्यासले घेरेको छ। पृथ्वीमा के पाउँछ? हाइड्रोजन पनि पाउँछ, अक्सिजन पनि पाउँछ, कार्बन डाइअक्साइड पनि पाउँछ, हैन, नाइट्रस अक्साइड पनिहरू पाइन्छ, विभिन्न किसिमका ग्यासहरू पनि पाइन्छ, विभिन्न किसिमका धुल कणहरू पाइन्छ, पाउँछ नि, विभिन्न किसिमका पानीका बाफहरू पनि पाइन्छ, हैन। यो सबै मिश्रितको क्षेत्रलाई हामी के भन्छ? वायुमण्डल। आउनुहोस्, बुझ्नुभयो? वायुमण्डल के हो? सिम्पली भाषामा बुझ्नुहोस्, पृथ्वीको सतहभन्दा माथिको भागलाई के भन्छ? वायुमण्डल भन्छ। र बुझ्नु भइरहेछ? ल लेख्नुहोस् त, हेडलाइनमा लेख्नुहोस् त, तपाईँ हेडलाइनमा लेख्नुहोस् त। वायुमण्डलमा पृथ्वीको सतहदेखिको माथिसम्मको भागलाई वायुमण्डल भनिन्छ, वायुमण्डल भनिन्छ। जसमा के पाउँछ? विभिन्न किसिमका ग्यासहरू, जसमा विभिन्न किसिमका ग्यासहरू, कमा दिने धुल कणहरू, कमा दिने धुल कणहरू, धुल कण, धुल अनि कण, हैन, धुल कणहरू, कमा दिने अनि पानीका बाफहरू पाइन्छ, पानीका बाफहरू। तपाईँहरू छुट्टी हो? भर्खर स्टार्ट गरेको, एक छोडिदिनु है, अलि साथीहरूबाट सेयर गरेर लेखिहाल्नु होला है, हुन्छ। ल बुझ्नुभयो? वायुमण्डल भनेको के? सिम्पली भाषामा बुझ्नुहोस् के पृथ्वीको सतहभन्दा माथिको भागलाई नै के भन्छ? वायुमण्डल भन्छ। अब त इक्जाममा तपाईँहरूको त यसरी आउँदैन नि वायुमण्डल भनेको, तर जुन टपिक पढ्दाखेरि त्यसको बुझ्नुपर्छ है, भन्न खोजिरहेको छु, जे पनि पढ्दाखेरि सम्झेर पढ्नुहोस्, म भनिरहेको छु है। ल अब हेर्नुहोस्, वायुमण्डल भनेको अब कुरा नगर्नुहोस्, हामी पृथ्वीमा भनेको वायुमण्डल पृथ्वीको सतहदेखि माथिको भागलाई वायुमण्डल भन्छ होइन। त कतिसम्म? 720 किलोमिटरसम्मको क्षेत्रलाई हामी के भन्छौँ? वायुमण्डल भन्छौँ। अनि 720 किलोमिटर भन्दा माथि हामी जाँदाखेरि कहाँ पुग्छौँ? अन्तरिक्षमा पुग्छ। केमा पुग्छ? अन्तरिक्षमा पुग्छ। त पृथ्वीको वायुमण्डल क्षेत्रलाई कति भागमा विभाजन गर्न सकिन्छ? 5 भागमा विभाजन गर्न सकिन्छ। कति भागमा विभाजन गर्न सकिन्छ? 5 भागमा विभाजन गर्न सकिन्छ। अर्को टपिकमा लेख्नुहोस् त यसको, वायुमण्डललाई 5 भागमा विभाजन गर्न सकिन्छ। 5 भागमा विभाजन गर्न सकिन्छ। लेख्नुहोस् त, म जसरी लेखाइरहेको छु त्यस्तै नोट बनाउनु होला फेरि है। वायुमण्डलले कति भागमा विभाजन गर्न सकिन्छ? 5 भागमा विभाजन गर्न सकिन्छ। बुझ्नु भइरहेछ? अब आउनुहोस् क नम्बरमा है। क नम्बर के हो? निम्न मण्डल। लेख्नुहोस् के? निम्न मण्डल। क नम्बरमा लेख्नुहोस् त निम्न मण्डल। निम्न मण्डल लेख्नुभयो। अब हेर्नुहोस्, निम्न मण्डल भनेको के? अब यसभित्र लेख्नुहोस् एक नम्बरमा पृथ्वीको सतहदेखि लिएर पृथ्वीको सतहदेखि लिएर भयो, सतहदेखि लिएर 18 किलोमिटर है सम्मको क्षेत्रलाई के भनिन्छ? निम्न मण्डल भनिन्छ। हजुर, यो 18 किलोमिटर पृथ्वीको सतहदेखि लिएर 18 किलोमिटर माथि हामी जान्छौँ नि, त्यो 18 किलोमिटरसम्मको क्षेत्रलाई हामी कुन मण्डल भनिन्छ? निम्न मण्डल भनिन्छ। बुझ्नुभयो कि भएन? पृथ्वीको सतहदेखि लिएर 18 किलोमिटर माथिको क्षेत्रलाई हामी के भन्छौँ? निम्न मण्डल। बुझ्नुभयो? अब हेर्नुहोस् अर्कोमा लेख्नुहोस्, निम्न मण्डल के हो नि? 5वटा मण्डल छ हाम्रो है, 5वटा लेयरमा डिभाइड गरिएको छ। 5वटै मध्येको सबैभन्दा ठुलो निम्न मण्डल है। त्यो पनि लेख्नुहोस् त, लेख्नुहोस् त वायुमण्डलको, लेख्नुहोस् त वायुमण्डलको कुल भारको, वायुमण्डलको कुल भार हो, वायुमण्डलको कुल भार, कुल भारको 90%, कति पर्सेन्ट? 90% यसै क्षेत्रमा, यसै क्षेत्रले के ओगटेको छ? लेख्नुहोस् न, ओगटेको छ। लेख्नुहोस् त, वायुमण्डलको के कुल भारको 90% यसै क्षेत्रमा ओगटेको छ। बुझ्नु भइरहेछ नि? के हजुर? के कहाँ डिस्टर्ब हुन्छ त? ए भन्नुहोस् न त, ठिक छ भयो, तपाईँलाई गाह्रो भएन, यता सरिहाल्नुहोस्। भयो, यसै चलिरहेको छैन। ल केही छैन। ल ल सुन्नुहोस्, यहाँ कहाँ थियो हामी? निम्न मण्डल भनेको सबैभन्दा ठुलो मण्डल हो। इक्जाममा तपाईँहरूको आउन सक्छ, पृथ्वीको सतहदेखि लिएर 1800 किलोमिटरसम्मको क्षेत्रलाई कुन मण्डल भनिन्छ? निम्न मण्डल भनिन्छ। अनि यो सबै मण्डलको सबैभन्दा ठुलो क्षेत्र हो, यानि मण्डल हो। बुझ्नु भइरहेछ? अब यसमा के के हुन्छ? जति चराहरू उड्छ हैन, चराहरू उड्छ, त्यसो बुझ्नुहोस् पहिला, अनि लेख्नुहोस्। यो मण्डलमा जति चराहरू उड्छ, वर्षा हुन्छ, आकाशमा के प्लेनहरू उड्छ, यो सबै यसै क्षेत्रमा उड्छ। केमा उड्छ? यो सम्पूर्ण गतिविधि कुन क्षेत्रमा हुन्छ? निम्न मण्डलमा हुन्छ। इक्जाममा आउन सक्छ हैन, सम्पूर्ण गतिविधि जस्तै चरा उड्नु हैन, वर्षा हुनु कुन क्षेत्रमा हुन्छ? निम्न मण्डलमा हुन्छ। त लेख्नुहोस् त, लेख्नुहोस्, चरा उड्नु, चरा उड्नु, वर्षा हुनु, वर्षा हुनु, वर्षा हुनु, हवाई जहाज उड्नु, के हवाई जहाज उड्नु, सम्पूर्ण गतिविधि यसै क्षेत्रमा हुन्छ। लेख्नुहोस्, सम्पूर्ण गतिविधि यसै क्षेत्रमा हुन्छ। बुझ्नु भइरहेछ? इक्जाममा आउँछ भनेको वर्षा कुन क्षेत्रमा हुन्छ? निम्न मण्डलमा हुन्छ। जति पनि हामी हेरिरहेछौँ नि आकाशमा, हैन, सम्पूर्ण गतिविधि भइरहेछ भने कुन निम्न मण्डलमा भइरहेछ? निम्न मण्डलमा भइरहेछ। र बुझ्नुभयो कि भएन? 1800 किलोमिटरसम्मको तल हामी के भन्छ? निम्न मण्डल भन्छ। अनि ख नम्बरमा आउनुहोस् त, निम्न मण्डल पछि कुन मण्डल आउँछ? समताप मण्डल। कुन? समताप मण्डल आउँछ है। ख नम्बरमा लेख्नुहोस् त, समताप मण्डल हो, समताप का हो, समताप मण्डल, समताप मण्डल। ल, अब समताप मण्डललाई के भनिन्छ? पृथ्वीको सुरक्षा कवच भनिन्छ। के भनिन्छ? पृथ्वीको सुरक्षा कवच भनेर पनि समताप मण्डल नै चिनिन्छ है। अब हेर्नुहोस्, समताप मण्डल कतिसम्मको, कति उचाइसम्म पाइन्छ त लेख्नुहोस् त, पृथ्वीको सतहदेखि लिएर लेख्नुहोस् त, पृथ्वीको सतहदेखि लिएर, सतहदेखि होइन, सतहदेखि नलेख्नु है, पृथ्वीको 18देखि है, 18 किलोमिटरदेखि लिएर कति? 50 किलोमिटर, 50 किलोमिटरसम्मको क्षेत्रलाई हामी के भन्छ? समताप मण्डल भन्छ। पृथ्वीको 18 किलोमिटरदेखि लिएर 50 किलोमिटरसम्मको क्षेत्रलाई के भन्छ? समताप मण्डल भनिन्छ। 18 किलोमिटरसम्म निम्न मण्डल भयो। 18 भन्दा माथि जाँदाखेरि अनि 50 किलोमिटर भित्र कुन मण्डल पर्छ? समताप मण्डल पर्छ। बुझ्नु भइरहेछ है? अब अर्को लेख्नुहोस् त, यसलाई सुरक्षा कवच भनिन्छ। के यसमा लेख्नुहोस् त, यसलाई पृथ्वीको सुरक्षा कवच भनेर चिनिन्छ, पृथ्वीको सुरक्षा कवच भनेर चिनिन्छ। किन चिनिन्छ सुरक्षा कवच? के बचाइराख्ने? के यो पृथ्वीको सतहदेखि यो सुरक्षा कवच भनेर चिनिन्छ, कवच वर भनिरहेको छ है। समताप मण्डललाई के भनिन्छ? सुरक्षा कवच भनिन्छ। किन भनिन्छ? किनभने समताप मण्डलमा सूर्यबाट आएको हानिकारक किरणहरूलाई के गर्छ? रोक्छ। के रोक्छ? कसले रोक्छ? यसमा ओजोन तह छ। ओजोन तह कहाँ पर्छ? पढ्नु भएको होला 10 क्लासमा। ओजोन तह पढ्नु भएको होला। कुन तह? ओजोन तह पढ्नु भएको होला। O3 भन्छौँ हामी है, O3। यो ओजोन तह कहाँ पर्छ हाम्रो? समताप मण्डलमा पर्छ। यही ओजोन तह सूर्यबाट आएको हानिकारक किरणहरूलाई के गर्छ? रोक्छ, पृथ्वीबाट पृथ्वीसम्म पुग्न दिँदैन। अर्कोमा लेख्नुहोस् त, यसमा यस मण्डलमा ओजोन तह पर्छ है, ओजोन तह पर्छ। अनि O3 पनि लेख्नुहोस्, इक्जाममा धेरैपल्ट सोधेको छ। ओजोन तहलाई रासायनिक नाम के हो? O3 हो। त्यो ब्राकेटमा लेख्नु होला है, O3 हो। बुझ्नु भइरहेछ? बुझ्नु भइरहेछ? तपाईँहरू इक्जाममा सोध्न सक्छ, सुरक्षा कवच भनेर कुन मण्डललाई चिनिन्छ? समताप मण्डललाई चिनिन्छ। बुझ्नु भइरहेछ? 18 देखि लिएर 50 किलोमिटरको क्षेत्रलाई हामी के भन्छौँ? समताप मण्डल भनेर चिन्छौँ। बुझ्न सक्नुहुन्छ? ल, अर्को आउनुहोस्, ख भयो। अर्को ग नम्बरमा लेख्नुहोस् त, ग नम्बरमा लेख्नुहोस् त, समताप मण्डल ए के भयो? निम्न मण्डल, समताप मण्डल भयो, मध्य मण्डल। लेख्नुहोस् त ग नम्बरमा मध्य मण्डल। मध्य मण्डलमा लेख्नुहोस् त, अब यसमा लेख्नुहोस् त, पृथ्वीको 50 किलोमिटरदेखि लिएर 80 किलोमिटर, पृथ्वीको 50 किलोमिटरदेखि लिएर 80 किलोमिटरको क्षेत्रलाई मध्यमण्डल भनिन्छ। कुन मण्डल भनिन्छ? मध्यमण्डल भनिन्छ। बुझ्नु भइरहेछ? बुझ्नुभयो? यानि 50 किलोमिटर भन्दा माथि जाँदाखेरि उचाइ 50 किलोमिटर भन्दा माथि जाँदाखेरि यानि कति किलोमिटरसम्म? 80 किलोमिटरसम्मको क्षेत्रलाई हामी कुन मण्डल भनिन्छ? मध्यमण्डल भनेर चिनिन्छ। बुझ्नु भइरहेछ? अब यसमा के हुन्छ? मध्यमण्डलमा के हुन्छ? उल्कापातहरू सबै यसै मण्डलमा बाट आउँछ। उल्का बुझ्नुहुन्छ नि? डायनासोर्सको विनाश कसरी भयो? उल्का पिण्डको कारणले। यो कहाँबाट आउँछ? सबै कुन मण्डलबाट आउँछ? मध्यमण्डलबाट नै आउँछ। कुरा बुझ्नु भइरहेछ? राति आकाशमा हेर्नुभयो भने एकचोटि नोटिस गर्नु होला, आकाशमा भनेको एकैचोटि धेरै चल्छ तारा जस्तै, चल्छ नि, एकैचोटि आकाशबाट झर्छ तारा जस्तो हेरिन्छ। त्यो सबै गतिविधि कहाँ हुन्छ? मध्यमण्डलमा हुन्छ। कुरा बुझ्नु भइरहेछ? यसमा लेख्नुहोस् त उल्कापातहरू, लेख्नुहोस् त उल्कापातहरू, उल्कापात भन्नुहोस् वा उल्कापिण्ड भन्नुहोस्, एउटै हो। उल्कापात वा उल्कापिण्ड। तपाईँले बुझ्नु भइरहेको छैन? ठिक छ, लेख्नुहोस्। उल्कापात वा उल्कापिण्डहरू यसै क्षेत्रमा पर्छ है, यसै क्षेत्रमा पर्छ। बुझ्नुभयो? उल्कापात वा उल्कापिण्डहरू यसै क्षेत्रमा पर्छ। बुझ्नु भइरहेछ? ग नम्बर भयो। त्यसपछि आउनुहोस् त घ नम्बरमा है। घ नम्बरमा तापीय मण्डल। कुन मण्डल? तापीय मण्डल। तापीय मण्डल लेख्नुहोस् है, तापीय मण्डल लेख्नुहोस्। तापीय मण्डल कहाँसम्म पाउँछ? 80 किलोमिटरदेखि लिएर 720 किलोमिटरसम्मको क्षेत्रलाई के भन्छौँ हामी? तापीय मण्डल भन्छौँ। त लेख्नुहोस् त, यसमा लेख्नुहोस् त, पृथ्वीको 80 देखि 720 किलोमिटरसम्मको क्षेत्रलाई हामी के भन्छौँ? तापीय मण्डल। 20, 720,
750।
ए 750 भयो, ल 720 हुन्छ। भयो। पृथ्वीको सतहदेखि 80 देखि लिएर 720 किलोमिटरसम्मको क्षेत्रलाई हामी के भन्छौँ? तापीय मण्डल। अब तापीय मण्डलमा के हुन्छ? तापीय मण्डलमा के हुन्छ? मानव निर्मित उपग्रहहरू। मानव निर्मित उपग्रह बुझ्नुहुन्छ, सेटेलाइटहरू। सेटेलाइटहरू नेपालले बनाएको छ, सेटेलाइट बनाएको छ, तर छ नेपालको पनि सेटेलाइट छ। इन्डिया, चाइना अन्य देशहरूको के छ? आफ्ना आफ्ना सेटेलाइटहरू छ, हैन? यो सबै सेटेलाइट कहाँ पर्छ? कहाँ पर्छ? तापीय मण्डलमा पर्छ। पृथ्वीको सतहदेखि 80 देखि लिएर 720 किलोमिटरको क्षेत्रमा मानव निर्मित उपग्रहहरू के छ? पर्छ। हेर्नुहोस्, यसमा लेख्नुहोस् त अर्को हेडलाइनमा मानव निर्मित उपग्रह, मानव निर्मित उपग्रह, मानव निर्मित उपग्रह, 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 मानव निर्मित उपग्रह यसै क्षेत्रमा पर्छ, यसै क्षेत्रमा पर्छ। बुझ्नुभयो? बुझ्नु भइरहेछ नि? इक्जाममा आउन सक्छ, कसरी आउँछ क्वेसन, कसरी सोध्छ, हैन? 80 देखि लिएर 720 किलोमिटरसम्मको क्षेत्रलाई कुन मण्डल भनिन्छ? तापीय मण्डल भनिन्छ। मानव निर्मित उपग्रह कहाँ पर्छ? न्यून मण्डल, मध्य मण्डल, समताप मण्डल अनि तापीय मण्डल। कहाँ लगाउने टिक? तापीय मण्डलमा टिक लगाउने। बुझ्नु भइरहेछ? अर्को आउनुहोस् अङ्ग नम्बरमा बाह्य मण्डल। कुन? बाह्य मण्डल। अङ्ग नम्बरमा आउनुहोस् त बाह्य मण्डल, बाह्य मण्डल आदि हावा हुन्छ है।
आदि हुन्छ वायुमण्डल। वायुमण्डल किन युज गर्नु भइरहेछ? नयुज गर्नुहोस्, युज नगर्नुहोस् ब्लु पेन। वायुमण्डल बुझ्नुभयो? वायुमण्डल कहाँ पाउँछ? 720 किलोमिटरको माथिको क्षेत्रलाई नै के भन्छ हामी? वायुमण्डल। अनगिनित 720 किलोमिटर माथि हामी जाँदाखेरि कहाँ पुग्छौँ हामी? अन्तरिक्षमा पुग्छौँ। के पुग्छौँ हामी? अन्तरिक्षमा पुग्छौँ। त लेख्नुहोस् त, पृथ्वीको 720 किलोमिटर माथिको क्षेत्रलाई, 720 किलोमिटर माथिको क्षेत्रलाई, 720 किलोमिटर माथिको क्षेत्रलाई वायुमण्डल भनिन्छ है। के भनिन्छ? वायुमण्डल भनिन्छ। बुझ्नु भइरहेछ? कुरा बुझ्नु भइरहेछ नि? यसमा के के हुन्छ? वायुमण्डलमा के के हुन्छ भन्नुहोस् त? के के हुन्छ वायुमण्डलमा? के के हुन्छ? विभिन्न किसिमका ताराहरू छन्, ग्रहहरू छन्, उपग्रहहरू छन्। यसै यही नै कुरा हुन्छ हैन। उपग्रहहरूले ग्रहको वरिपरि परिक्रमण गरिरहेका हुन्छन् हैन। विभिन्न किसिमका आकाशगङ्गा तारापुञ्जहरू छन्, विभिन्न किसिमका तारामण्डलहरू पनि छन् हैन, नक्षत्र पनि छ हैन। यो सबै क्रियाकलापहरू के भइरहन्छ, त्यो आवश्यकता पर्दैन। तर बुझ्नुहोस् है, यति बुझ्नुभयो भएन? मण्डल, वायुमण्डलको बारेमा कति किसिमको हुन्छ वायुमण्डल? 5 किसिमको हैन। निम्न मण्डल, समताप मण्डल, मध्य मण्डल, तापीय मण्डल अनि वायुमण्डल। यसमा इम्पोर्टेन्ट के छ भने सोधेको क्वेसन के यसको हाइट कहाँसम्म कतिसम्म पाउँछ भनेर यसमा के के क्रियाकलापहरू हुन्छ, दुईटा कुरा नोटिस गर्नुहोस्। बुझ्नु भइरहेछ? इक्जाममा धेरैपल्ट सोधेको क्वेसन के छ भने यो छ समताप मण्डल है, ओजोन तह भएकोलाई सुरक्षा कवच भनेर चिनिन्छ। बुझ्नु भयो नि? ल धन्यवाद।